हेलो साथीहरू, अब चाहिँ आज चाहिँ मैले माछा लिनु आएको छु यहाँ पसलमा है। यस्तो चिसो कि यस्तो चिसो, आज चाहिँ थोरै चिसो जाडो छैन हौ। यहाँ पसलमा सबै थरी रहेछ, कुखुराको पनि रहेछ, यो पनि रहेछ। यो चाहिँ ऊ होला है, घट्टो। यो अलिकति घट्टो पनि लानु पऱ्यो कि, त्यही भएर बनाउँदै हो। ए भित्रै छ तपाईँको बनाउने ठाउँ? ए त्यही त नि, यहाँनिर बाहिर भए यसो हेर्नुहुन्थ्यो है। सफा चालले बनाइदिनु ल। ल आज यो चिसो मौसममा चाहिँ माछाको चाहिँ सुप बनाउनु पर्यो आज है। ल सबैजना साथीहरूले हेरिदिनु होला के कस्तो लाग्छ यो माछाको भिडियो चाहिँ आज अहिले पछि म देखाउने छु है हजुरहरूलाई। म त बाहिरतिर पनि गएर आएको, चिसोले यस्तो हालत भएको छ कि मेरो हात ठिर्याएर पुरै टिङ टिङ भइरहेछ। कति धेरै माछाको चाहिँ यहाँ चाहिँ होइन, ए माछै माछाहरू माछा होइन, माछा चल्दैछ लास्टमा त है। यो चाहिँ के भन्नुहुन्छ भनेदेखि पोस्टर मात्रै। माछा चाहिँ यहाँ जम्मा टन्नै छ, राख्नु त भएको छ है। माछालाई पनि आइस आज चाहिँ चिसोले भाइले चाहिँ है काटकुट गरेर प्लास्टिक झोलामा हालिसक्नुभयो। ल यो पाङ्रा र कलेजो चाहिँ अलिकति लाँदैछु ल मैले। साथीहरू आज चाहिँ मैले यहाँ माछा झार्दैछु। यहाँ चाहिँ पाङ्रा मजाले पाङ्रा फ्राई गर्दैछु है, भुट्दैछु। आज चाहिँ पाङ्रा र माछा चिकन है बनाएर चाहिँ जाडोमा तातो तातो यो पाङ्रामा चाहिँ मजाले मैले ज्वानो पड्काएको छु है। यसरी कस्तो हुनेछ। यहाँ चाहिँ माछा झार्दैछु। ल आजको खानापिना चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई अहिले एकछिनपछि म देखाउने छु होइन। यहाँ चाहिँ मसला दामी चालले बुहारीले पिसेछ। यो मसला चाहिँ बुहारीले यहाँ पिसेको है, अर्ग्यानिक, तर अलिक चोक्टा चोक्टै बसेको रहेछ होइन। धेरै मसिनो भयो भने पनि घाँटीमा अड्केला है। माछा त अब कस्तो घाम लाग्छ है, भोकले कस्तो कौँ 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 भइसक्यो आफूलाई चाहिँ हलकतिर पो हो। यहाँ चाहिँ मैले सबै कुरो काटकुट गरेर राखेर चाहिँ यहाँ भान्सामा रेडी गर्दैछु है। ल यहाँ चाहिँ चिकन रेडी भइसकेको छ है। यो चाहिँ चिकन, यहाँ चाहिँ थोरै काउली आलुको तरकारी पनि छ है। यो चाहिँ धेरै छैन, अलिकति छ। त्यसपछि यहाँ चाहिँ हाम्रो मुस्ताङ मनाङ मुस्ताङको दाल छ है। हाम्रो काइला भाइ बहिनीले चाहिँ सम्झेर कस्तो अँधेरो कालो देखेको हौ। मुस्ताङ मनाङ्गे यो के भन्छ अरे दाल चाहिँ काइला भाइ बहिनीले मलाई चाहिँ धेरै धेरै सम्झेर उहाँ ल्याइदिनु भएको रहेछ होइन। यी दाल चाहिँ यहाँ धुवाले गर्दा कस्तो कालो देखिरहेछ। उहाँ भाइ बहिनीलाई धेरै धेरै धन्यवाद छ है।
हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते।
ल आज चाहिँ हामीले यहाँ खानेकुरा लिएर आएको छौँ, माछा लिएर आएको छौँ, माछाको ग्रेभी, अनि यहाँ चिकन छ, अनि यहाँ मुस्ताङको दाल छ, हजुर।
माछा कडी, त्यसपछि यहाँ कलेजो पाङ्रा पनि छ है। दामी चालले बनाएको, खानु चाहिँ बिस्कन मन लागेर चाहिँ ल्याएको है। यो चाहिँ माछा कडी है। ओहो माछा त कस्तो भएछ हौ आजलाई। ए ठिक छ, यस्तै त हो नि बनाउने होइन माछा कडीको झोल।
हजुर।
ल यति भन्दै आजलाई चाहिँ हामी खानुलाई सुरु गऱ्यौँ। यहाँ छ,
हजुर, यहाँ चाहिँ मुस्ताङको दाल नि छ।
अघि नै मैले भनिसकेको छु होइन हजुरहरूलाई, काइला भाइ बहिनीले चाहिँ यो मैले त छुएरै देखाएँ होइन, यो खास भिजाउनु पर्ने रहेछ, नभिजाइकन सिटी लगाएको यस्तो कालो है।
हजुर।
ल यति भन्दै हामी चाहिँ उहाँहरूले ल्याइदिएकोमा धन्यवाद छ है भाइ बहिनीलाई भन्दै हामी चाहिँ अब खान सुरु गरौँ ल।
हजुर, हुन्छ।
मुस्ताङ र मनाङ मुस्ताङ उता घुम्नु जानुभएको थियो नि त भाइ बहिनी, अनि त्यही भएर चाहिँ ल्याइदिएको रहेछ। दिदीलाई पनि अलिकति मुस्ताङको दाल चाख्नु दिदी भनेर बहिनीले, त्यही भएर आज चाहिँ हामी अब यही मुस्ताङको दालसँग चाहिँ फर्स्ट सुरु गरौँ है। ल खाऊ खाऊ, तिमी खाऊ होइन, म माछाको उसँग खान्छु।
म चिकन हालिदिन्छु।
मुस्ताङको दाल चाहिँ थोरै चाख्नु, तर टेस्टी चाहिँ टेस्टी हुँदो रहेछ है। अस्ति पनि हामीले चाखेको खाएको है, एक छाक खाइसक्यौँ नि त।
हजुर।
अनि यो छ, अझै पनि छ। यो दुई छाकको बादमा चाहिँ हामीले खाँदैछौँ कि यो यस्तो। ल सुरु गरौँ है, खाइदिउँ।
हजुर, हुन्छ। तर कालो हुँदो रहेछ अलि यो त।
के यो खास भिजाउने हो नि त, यो भिजाएर अनि उयो भित्रको सेतो छ नि हो त्यो मात्रै खाने हो कि। ल खाइदिउँ।
हुन्छ।
खाना त चिसो भइसक्यो जस्तो छ, जाडो महिनाको खाना है।
ल भन्दै हामी खानु सुरु गऱ्यौँ है। ल है, म त माछा कडी हाल्छु ल।
हुन्छ।
आज चाहिँ मैले फ्राई नझिकेको के, फ्राईमा चाहिँ अलिक टाइम लाग्ने नि त खानलाई।
हजुर।
यसमा चाहिँ अलिकति ग्रेभीसँग चाहिँ झ्याम झ्याम खानु मजा आउँछ नि त। वाउ भएछ। कलेजो पाङ्रा यो चाहिँ जाडोमा है झम झम खानु मन लागेर ल्याएको। मैले यसरी हालेर खाइदिन्छु। आज चाहिँ हामी जाडोको मौसमले गर्दाखेरि फर्स्टचोटि मङ्सिरका आज जाडो भएको है, नबोलिकन खाछौँ है सासु बुहारी।
हुन्छ।
तिम्रो चिकन मिठो भएछ?
मिठो छ, अझ खाने हो।
है, अहिले नखाउँ होला, यति मिठो माछा खाइरहेको छु मैले। फ्राई माछा भन्दा
हजुर।
ग्रेभी चाहिँ लास्टै मिठो हुने, कडी बनाएको चाहिँ दामी हुने के।
हजुर।
कलेजो पाङ्रा त्यस्तै मिठो भएछ।
टेस्टी क्या मुस्ताङको दाल पनि मिठो। खानालाई चाहिँ त्यस्तो दाल पो खानुपर्ने है।
हजुर।
तिमी उखाउ न लसुन, नखाएको?
लसुन त नखाने।
ग्यास्ट्रिक जान्छ क्या।
मन पर्दैन।
हो?
काँचो लसुन।
म त डल्ले खुर्सानी रोइनु रहेछ, त्यही भएर।
हजुर।
के हेर्नु?
कागती भइहाल्छ।
एक पिस चिकन हाल त।
होइन, त्यसमा चाहिँ मासु नै छैन।
भयो, पुग्यो। मुला खाऊ।
भयो।
मुला खाएर वन पस्नु रे, सभामा बस्नु रे भन्ने उखान छ नि, यस्तोहरू खाएपछि पच्छ क्या, खाऊ न। पढेको थिएन यसमा, पढ्छ नि होइन कि के? उखानमा, उखान हो कि पढाइमा हो?
उखान त हुन त हुन्छ। यो चाहिँ त पढेन क्या, खै बिर्स्यो कि पढेन होला।
पढेरै हो यो। कति क्लासको म पुग्दाखेरि छ नि यो, थाहा छैन तिमीलाई?
यो त होइन होला।
कि उखान हो? खै मलाई
होइन, उखान त हुन्थ्यो हुन त।
होइन, पढाइमै हो। कति क्लासमा छ, अदुवा खाई वन पस्नु, के अरे मुला होइन, के अरे के पो भनेछ हौ मलाई त्यो क्लासमा। ए, अदुवा खाई सभामा बस्नु, मुला खाई वन पस्नु भनेर। ए, पढाइमै हो यो।
होला।
होला?
हजुर।
कति क्लासमा छ जस्तो लागेको थियो है, हो कि उखान हो यो, मलाई चाहिँ थाहा भएन है।
उखान।
हजुरहरूले सबैले भनिदिनु होला है। हामी सासु बुहारीको चाहिँ आज कम्पिटिसनमा, म त फेरि 4 क्लासमा पाँचचोटि, 5 क्लासमा पाँचचोटि फेल भएको मान्छे हो है, खासै थाहा छैन होइन, भन्नु त पऱ्यो नि आफूलाई जे आउँछ त्यही।
हजुर।
पास गर्दै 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 8-10 क्लाससम्म त पढेँ, तर 5 क्लासमा चाहिँ पाँचचोटि फेल भएको छु। हजुरहरूले भनिदिनु होला है। यो चाहिँ 3-4 क्लासमा थियो कि जस्तो पनि लाग्छ।
खोइ बिर्सेँ।
ल, थाहा छैन मलाई त। हाम्रो पालामा क्या पुरानो पुरानो बुकमा थियो कि हो कि जस्तो लागेको छ, तर हो कि होइन त्यो चाहिँ कन्फर्म थाहा भएन है।
हजुर।
हजुरहरूले जति पनि हेर्नुहुन्छ है, हामी सासु बुहारीले खाएको मुकबाङमा चाहिँ यो चाहिँ के हो भनेर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला है। मलाई पनि थाहा भएन, अब बुहारीले पनि हो कि खोइ थाहा भएन भन्दैछ। तर मैले चाहिँ बुहारीलाई मुला खाऊ बुवा, मुला खानु बुहारी खाऊ न त भन्दाखेरि यसमा चाहिँ हाम्रो सासु बुहारीको हल्का अब कम्पिटिसन के भन्छ यसलाई, डिस्कस।
डिस्कस।
डिस्कस ए, त्यो परेको कारणले चाहिँ गर्दाखेरि हजुरहरूले भनिदिनु ल यसमा कमेन्ट, सब्सक्राइबरहरू अनि लाइकहरू पनि गरिदिनु होला है। अब के भन्नु, त्यही त होला नि। कमेन्टमा मजाले भनिदिनु होला है हजुरहरूले ल।
खाना थप्नु त? खाना।
खाना थपौँला नि एकछिन। माछाको झोलसँग त गजब भएछ।
आज त हिउँपात मजाले पऱ्यो होला।
मासु हालिदिउँ चिकन अलिकति।
खाँदैछु माछा। लास्टै मिठो हुने सिमो माछा त, तर काँडा चाहिँ अड्केला भन्ने फेरि। बिस्तारै बिस्तारै खाऊ न चिकन र तिमी।
हड्डी नरहेछ कि।
ग्रेभी खाऊ न। यत्रो ठुलो थालमा खाना है, कति धेरै खायौँ हौ आज त हामीले है।
हजुर।
जाडो त्यस्तै चिकन माछा। फेरि मेरो बानी चाहिँ खुर्सानी खाएन भने यहाँ भिडियोमा मात्रै होइन, अघि पछि पनि यो लसुन चाहिँ खानै पर्छ है, खानासँग कस्तो मनपर्छ कि। ल तिमीले भ्याइसक्यौ है। म चाहिँ यो अब यो पाङ्रा चाहिँ अलिक बिस्तारै नै खाउँला। यसमा चाहिँ अलिक तेल कम भएर हो कि अलि सुक्खा ठुल्ठुलो भएछ क्या पिस।
हजुर।
त्यही पनि यति खान्छु है।
हुन्छ।
यति खानासँग। जे खाए पनि डल्ले खुर्सानी चाहिँ कागती चाहिँ खानु मन लाग्ने क्या है।
हजुर, खुर्सानी खाएपछि मिठो हुन्छ है।
स्वादै अर्को क्या। आज कति दिनदेखि डल्ले खुर्सानी ल्याएको छैन है हामीले।
हजुर।
यहाँ तल पसलमा पनि पाउँदैन।
लामो, त्यो लामो खालको मात्रै रहेछ।
तिमीले मुस्ताङे दाल खाइ पिएर भ्याउ?
खाएँ मैले, तर पिउन सक्दिनँ कि म यति।
पिउन
खानासँग खाएँ खाएँ, न त पिउनै सक्दिनँ दाल।
म चाहिँ पिउँछु ल।
हुन्छ।
तर धेरै मिठो हुने, यसको न टेस्टी हुने रहेछ। खाना थप्नु मन लागेको थियो, बुहारीले खाना थप्थ्यो भने दाल खाएर पिएर अगाए।
हजुर।
कस्तो मिठो दाल छ अनि।
जिम्बुले झानेमा पाए ठिक हुन्थ्यो रे।
जिम्बुले होइन, जिराले त झाने छैनौ तिमीले आज दाल।
होइन, हिजो जिराले धानेको ठिकै ठिकै लाग्यो, त्यही भएर त्यति
आयो, सुकेको खुर्सानी र जिरा झार्नु पर्थ्यो क्या आज।
हिजो त त्यस्तो झानेकोमा ठिकै त्यही भएर अँ।
लागेन। ए त्यही भएर आज झानेको जिम्बुले
नझानेको आज जिम्बुले मिठो हुन्छ बरु, जिम्बुको त्यो यसमा त के मुस्ताङको दालमा त।
ल भ्याएँ हो। ल जा।
पिरो होला।
लास्टको लसुन चाहिँ कस्तो पिरो
लसुन फेरि यो मुला नि पिरै हुन्छ।
खाने हो।
मुला नि पिरो हुन्छ क्या।
ए हो र।
मुलाले होला पिरो भयो।
छिमा आँसु नै निकालिदियो त मलाई त।
यो पनि पिरो हुन्छ नि त अनि मुला नि।
हो अब्बे डल्ले खुर्सानी चारवटा पाँचवटा खाँदा बरु ननिकालेको ल। दुई थोकै एकैचोटि पऱ्यो जस्तो छ है।
त्यही भएर।
तर खान त कहाँ छोड्छु र म फेरि।
दुइटै एकैचोटि भएर के झन्।
पिरोभन्दा राग बढी रहेछ यसको।
हो।
ल गाई सायद साथीहरू हेर्नु है, मलाई कस्तो आँसु निकालिदियो, म त रुएँ नि। डल्ले खुर्सानीमा बरु नरुएको है। अस्ति पुवाजुले त्यत्रो कम्पिटिसन ल भँदै नै खानु भन्दाखेरि नरुएको मान्छे आज आँसु आयो नि है मलाई।
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। के कस्तो लाग्यो हजुरहरूलाई video, like share subscribe comment गरिदिनु होला। यति भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। Bye bye.
Bye bye Done ढेन्टना मिठो मिठो खानकी।